हेलो सरहरू नमस्कार। तपाईहरूले घर बनाउने लगभग लगभग सल्लाह कन्फर्म त गर्नुभयो, तर ठेकेदार कसलाई जिम्मा दिने त? न आफै लेबर लाएर गर्ने हो कि न चिनेकै ठेकेदारलाई दिने हो कि भन्ने तपाईँहरू एकदम दोधारमा हुनुहुन्छ। र तपाईँहरूले चिनेको ठेकेदारलाई त दिनुहोला, तर उहाँले ट्रेनिङ गरेको छ छैन। घर बनाउने पनि एउटा तालिम हुन्छ, जुन जसरी खाना बनाउनलाई एउटा साधारण सिम्पल खाना बनाउनका लागि पनि तालिम लिनुपर्छ भने घर बनाउनुको लागि त झन् पुरै तालिम लिनुपर्छ। भूकम्प प्रतिरोधी घर कसरी बनाउने, कति कतिमा डन्डी बाँध्ने, डन्डी कसरी काट्ने, डन्डी कसरी बिछाउने भन्ने, मसला कतिको रेसियोमा चाहिँ मसला बनाउने भन्ने विभिन्न किसिमको चाहिँ तालिमहरू हुन्छ। त्यो तालिम गरेको हुनुपर्नेछ। घर बनाउने ठेकेदारले जसरी भए पनि त्यो तालिम चाहिँ गरेको हुनु पर्यो, अनि मात्रै तपाईँहरूको घर राम्रो र बलियो हुन्छ। त्यस्तै गरी चिनेको मान्छे चिनेको ठेकेदार हो भन्दैमा ट्रेनिङ नगरेको ठेकेदारहरूलाई चाहिँ ठेक्का नदिनु होला। र आफैले लेबर लाउँदै हुनुहुन्छ भने पनि लेबर मिस्त्रीहरू चाहिँ एकदम तालिम प्राप्त हुनुपर्नेछ। र तपाईँहरूले ज्याके बिल्डिङ कन्स्ट्रक्सनलाई ठेक्का जिम्मा दिनुपर्छ भन्ने पनि होइन, हामीलाई नदिए पनि हुन्छ। बरु तपाईँहरूले ठेकेदारहरूलाई काम लाउँदाखेरि ठेकेदारलाई ठेक्का, घर बनाउने ठेक्का जिम्मा दिँदाखेरि चाहिँ ठेकेदारको तालिम प्राप्त लाइसेन्स छ छैन। तपाईँले चाहिँ यो फिल्डमा काम गर्नको लागि चाहिँ एउटा मोटरसाइकल चलाउनका लागि त लाइसेन्स चाहिन्छ, ट्रेनिङ गरेको, तालिम गरेको, ट्रायल पास गरेको लाइसेन्स चाहिन्छ भने एउटा घर जस्तो चिज बनाउनको लागि, हामी बस्ने यस्तो घर जस्तो चिज बनाउनको लागि चाहिँ अनिवार्य तालिमको आवश्यकता छ। त्यही भएर तपाईँले कसैले काम ठेक्का दिँदै हुनुहुन्छ भने तपाईँसँग तालिमको प्रमाणपत्र छ छैन भनेर पहिला तालिमको ओरिजिनल प्रमाणपत्र हेर्नुहोस्, अनि मात्रै ठेक्का जिम्मा दिनुहोस्। कतै उहाँहरूले ठेक्का दिनुभयो र बिचैमा छोडेर भाग्यो, बिचमा काम बिगार्यो, बिचमा अलपत्र छोड्यो भने हाम्रो ज्याके बिल्डिङ कन्स्ट्रक्सन छँदैछ तपाईँहरूको साथमा। यो नम्बर सेभ गरिराख्नुहोस्। हस् त, नमस्कार।